गोल गोल घेरा, गोल गोल घेरा।
यो हो आजको हाम्रो भेराइटी होइन।
मात्रै पढ्छु, मलाई चाहिँ आउँदैन बनाउन। बनाउन आउँछ कि मलाई बनाउनै दिइराखेन, के गर्नु होला?
Hi guys, this is Sujan and welcome back to my channel. This is our really new branded video after a long time होइन। दसैँ विशेष आजको हाम्रो यो किचनमा making of lots of variety foods होइन बनाउँदैछौँ। सो इन्जोय गर्नु होला। अब को को छ मसँग आज होइन, हाम्रो दुईजना प्यारो प्यारो
Hi guys, I'm Mima
Hi guys,
बहिनी छ।
Tamang and see what is your name?
Anjali.
अब भाँडा त्यस्तै होइन।
अब डिग्री, यो चौधरी ल्याङ्ग्वेजको डिग्री बोलता है, इसको डिग्री बोला।
We are from Nepal, but we are recently in Goa, so we want to celebrate Dasai and we have good vibes and we want to give our best for cooking.
yeah Okay, let's अब कसरी गराउँछ भन्ने कुरा हामी सबै तपाईँलाई देखाउँदै गर्छौँ। मेरो भागमा चाहिँ अब कटिङ परेको छ होइन। के बनाएको नानी तिमीले यो?
यो डिग्री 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 Chaudhary ल्याङ्ग्वेजको डिग्री भन्छ यसलाई, डिग्री भन्नु लाग्यो म।
हँ, what degree? ल मेरो भागमा चाहिँ यो कटिङ परेको थियो होइन। सो मैले चाहिँ यहाँ राखिरहेको छ, म यो चाहिँ चप गर्छु होइन। अनि के के बनिरहेको छ नानी यहाँ?
सेलरोटी, अब यो कर्नरको लागि ब्याटर बनिरह, यो आलु त्यो के भन्छ समोसाको लागि बनिरहेको छ।
यो के हो?
यो हाम्रो कर्नरको लागि ब्याटर बनिरहेको छ।
अनि यहाँ सेलरोटीको पिठो हेरौँ न त, खै कस्तो भयो।
नाटक गरी
यो डिग्रीको लागि, यो डिग्रीको लागि।
वाओ होइन। अनि हामीसँग अन्डा छ अचारको लागि, यहाँ पनि छ। उता त्यो कुकरमा चाहिँ के पाकेको अरे? आलु।
आलु, यस
अनि यसमा चाहिँ
यसमा पानी ढिक्री
ए ल ओके, ल मेरो चप गर्ने छ, म चाहिँ चप गर्छु है त। सो यहाँ छ काँक्रो छ हामीसँग, अनि यहाँ गोलभेडा छ, धनियाँ छ, अनि लट्स अफ अनियन।
यत्रो हुन्छ, यत्रो पिस गर्दा हुन्छ। अब यसले मसिनो खाना बनाउनमा म अलि त्यस्तै छु होइन। So I will try to my best होइन, कतिको बन्छ हेर त, ठिक छ।
मैले चाहिँ काँक्रा चप गरेर फिनिस गरेँ है। अब टमाटर काट्छु।
यसलाई पनि मसिनो गर्नुपर्छ। सेम अघि जस्तै, अस्ति मैले गरेको थिएँ त्यस्तै। ओके।
मैले बनाएँ भने पनि, झुकेर बनाएँ भने पनि मिठो हुँदैन क्या मैले बनाएको।
मेरो हालतै खराब रहेछ, कस्तो नराम्रो देखाएर रहेछ, म भन्नु पर्दैन पापी। अहिले मलाई कस्तो थियो होला स्टार्टिङमै।
छैन, मैले नि हेरेको छैन
तपाईँले मलाई रियलमा यसरी देखाएको छ नि त अगाडिबाट, मैले पो आफूले आफूलाई देखाएन त।
दुनियाँमा होइन। प्याज टमाटर काट्न नआउने मान्छे पनि मै होला। फेरि मलाई इन्ट्रेस्ट पनि छैन कि कुकिङमा, त्यही भएर पनि होला नजानेको मैले।
सुरु त बनाउने बेला मन मिलाएर गर्नुपर्छ। यो कुरा चाहिँ म आनन्दले म गर्दै यहाँ म त बनाउँदैन, म लाज भएर म बनाउँदैन बनाउँदैन भन्ने भयो भने त्यो मिठै बन्दैन।
मलाई त त्यस्तै लाग्छ, किचनको काम त गर्नै नपरे नि हुन्छ जस्तो लाग्छ। गाह्रो छ के, अब आउँदैन के गर्नु, अब यस्तो हो। अब यसलाई फेरि एउटा एउटा गरेर यसरी काट्नुपर्छ।
कति कालो देखेको त म त हौ।
हेर्न सक्नुहुन्छ यति काटेँ। I think यो चक्कु सानो भएर ढिलो काटे जस्तो फिल भयो मलाई।
यो कहाँबाट
सो म अब ठुलो चक्कुले काट्छु है।
यस्तो गर न,
के गर्न आँटेको हो?
यसलाई उसमा
नाच्न नजान्ने आँगन टेढो जस्तो होला फेरि।
के मिडियम लो गर्नु के
म सक्दैन प्याज काट्न,
ए बिना कारण
म रुँदैछु गाइज। अब के गर्नु, प्याज काट्नै पर्यो। एकदमै काम गर्न जानेको बुढी बिहे गर्छु मैले भोलिको दिनमा।
थाहा यो सुगल दाइसँग खोजेर बिहा नगराएको, काम गर्न जानेको नोकरानी बिहे गर्छु भन्नु खोज्यो न त सबै काम बुढीलाई गराउने भएपछि एउटा नोकरानी दिए त भइहाल्छ।
नाटक। मैले प्याज काटेर सक्यो फाइनल्ली। एक वर्ष लाग्यो प्याज काट्न।
ल ल ल ल ल ल
अब धनियाँ काट्छु।
यो
अझ खुर्सानी काट्न बाँकी छ। आलु केलाएर सक्यो? यति छिटो आलु केलाएर भ्याइसकेको छ। थाकेँ म त।
आज बल्ल यत्रो आएपछि यो सुगल दाइलाई काम लाउनु पाएँ।
अब यति मैले योभन्दा बढी काम गर्दैन है।
यहाँ अलिक धेरै काट्ने थियो त म सबै उता आलुकोमा हालिदिन्छु।
खुर्सानी काट्दैछु मैले होइन। सो खुर्सानी दुई थरी काट्नु पर्ने रे, एउटा यस्तो गोलो गोलो काट्नु पर्यो होइन यस्तो गरेर, अनि अर्को भनेको यसरी लामो चिरेर काट्नु पर्ने रे।
Finally I did it. So यहाँ छ यो प्याज र खोर्सानी एकैथरी काट्यो, मलाई अल्छी लाग्यो। अनि यहाँ छ धनियाँको पात हरियो, अनि काँक्रा अनि टमाटर। सो मैले यति चप गरेँ। सो यहाँ अब नानीले आलु बनाउँदैछ होइन। अनि हाम्रो यहाँ पाक्दैछ chicken. You can see guys होइन, चिकन अब रोस्ट बनाउने होइन नानी? यहाँ रोस्टवाला चिकन बन्दैछ।
Chicken leg piece.
ल
मैं तो थक गई।
अनि हाम्रो
यो हाम्रो समोसाको लागि हो।
भित्र हाल्ने होइन आलुको त्यो भेराइटी। अनि यो समोसाको लागि यो रोटी बन्दैछ होइन।
गेस के पहिला सेल बनाउने हो।
पहिला समोसा गराउने कि सेल बनाउने? ए ल,
खै यो मेरो सेलरोटी
हातले हाल्न।
हातले हाल्छु।
फर्स्ट टाइम बनाएको होइन?
अँ
Wow, just looking like a wow.
यहाँ मैले निकाल्नु पर्ने सेलरोटी बनाउनुको त एकजना चाहिन्छ नि त, निकालिदिने हालिदिने गरिदिने।
अँ जाऊ न, तिमी आइजाऊ न, हेल्प गर न।
अनि होइन पर्दैन, म आफै गर्छु। अनि कहाँ हातले बनायो भने मलाई झ्याउ हुन्छ नि त। अनि फर्स्ट टाइम बनाएको नि ब्याटर पनि राम्रो बनाएको छ मैले।
Not bad.
Star राम्रै होला के not bad, कस्तो not bad?
दामी छ।
It's perfect. Not bad नखानु, not ब्याडवाला।
हाम्रो दाइ सेलरोटी बनाउनु जानु लाग्नु भएको छ।
म सेल बनाउँदैछु होइन, मैले बनाएको चाहिँ कस्तो हुन्छ हेर्नु।
अनि उता अगाडिको ब्याकग्राउन्ड चाहिँ एकदम कालो रहेछ है, त्यो ब्याकग्राउन्डको पछि नजानु, त्यो सेलरोटीको पछाडि जानु होला।
नखान त्यो छ्याप्याएर नहाल्न
बिल्कुल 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 अच्छा से बनाने जा रहे हैं।
हुन्छ नि जान।
गोल गोल घेरा, गोल गोल घेरा।
यत्रो सानो बनाएको ठिक छ ल, खोज्दिनँ। खै त जुम गर्नु न, यता देखाइदिनु कि
एकदिन यहाँ जुम गर न, मैले बनाएको सेल।
हेर्नु दाइले बनाएको सेलरोटी हेर्नु गाइस।
यो ल सुजन दाइले बनाएको
तर यसको बेस्ट पार्ट भनेको होइन, पिठो एकदमै दामी बनेको छ क्या, एकदम फुलिन्छ क्या रोटी बनाउँदाखेरि, त्यो बेस्ट हो।
ठिक्क। मैले ऊ पनि ठिक्क हालेँ नि त, देखिन्छ एउटा।
अँ लौ त भयो।
एउटा यता म छु, म चाहिँ हेर्ने मान्छे हो, मलाई त आउँदैन, बस खान मात्रै आउँछ मलाई।
पुग्दैन भने होइन, अलिक मोटो बनाएको भए पनि पुग्थ्यो अरे, यति धेरै भयो यिनीहरू त धुलो बनाइदिएँ मैले, यस्तो पातलो।
उता चाहिँ दाइ बनाइराख्नु भएको छ अनि बहिनीहरू बनाइराख्नु भएको छ, म चाहिँ हेर्ने मात्रै काम छ। म यो भन्दा नि गोलो बनाउँछु नि।
तर कस्तो कस्तो भयो कि हो,
राम्रै भए हौ, योभन्दा धेरै चाहिँ मोटो चाहिँ गराउनु हुँदैन है।
ठिक भयो है, पर्फेक्ट।
अँ
यस, तर बेस्ट पार्ट भनेको चाहिँ पिठो मलाई एकदम राम्रो लाग्यो क्या।
सेलरोटी बनाउनु सिकिरहनु भयो
हेर न कस्तो मजाले फुलिन्छ भने।
सुजन दाइले, एकदम राम्रो बनाउनु भयो। एकछिन हुन दिनु न, एकछिन उ त्यो गर्नु दिनु, फेरि त्यत्तिकै चलायो भने भएको छैन।
यति पाक्छ यो।
अँ एकछिन त्यत्तिकै समात्नु न, अब त्यो बनाइरहेको भए।
ल कस्तो बनाएँ मैले? पर्फेक्ट है, not bad है।
अँ राम्रै बना, राम्रै हो। अँ राम्रै हो।
अलिक मसिनो भयो कि जस्तो लाग्यो कि।
अलिक पातलो भयो कि तपाईँलाई धेरै खान मन लाग्छ छैन होला नि त, त्यही भएर पातलो पातलो खान्छ तपाईँले। अब फर्काइदिनु फर्काइदिनु।
भइसक्यो यो।
अँ बिस्तारै फर्काइदिनु, छ्याप्ल्याङ गऱ्यो भने अनुहारमा आउँछ नि फेरि, भागिहाल्छ भनेर है क्या। Nice nice.
केटाहरूबाट असम्भव केही पनि छैन क्या, पर्यायको खण्डमा सबै गर्न सक्छ।
अँ त्यसको टिचर चाहिँ मै हो, टिचर चाहिँ म हो यहाँ।
अहिले चाहिँ भोलिको दिनमा बुढी पार्न सक्छु मैले सेल पकाएर, होइन।
तपाईँको बुढी दिनरात सेलै खान्छ।
सो यस्तो बन्यो मैले बनाएको सेल।
एकछिन तर्काउनु।
अब मलाई आउनु भनेको यतिकै होइन, नानीले बनाउँछ। सो मैले किचन छोडिदिन्छु अब। सेल ढन्टरा मैले बनाएको सेल चाहिँ म चाख्छु होइन, कस्तो भएको छ।
म चाहिँ खानामा मात्रै पर्छु, मलाई चाहिँ आउँदैन बनाउन। बनाउन आउँछ कि मलाई बनाउनै दिइराखेनन्, के गर्नु होला।
सो यम्मी, तर
हेर मलाई एउटा नानीले बनाउनै दिइरहेको थिएन, म खानामा मात्रै पर्छु कि, खानामा मात्रै।
मिठो भएको छ, एकदम दामी भएको छ।
एकदम मिठो, टेस्टी, वाउ वाउ, ब्युटिफुल।
बवाल बनेछ तर है, दामी बन्यो नि, साँच्ची भनेको।
ल के ल ल म गरौँ।
नाइस।
ओहो what the hell, उ त्यो भएन नि, चेप्ट्यो हेर, यस्तो हुन्छ थाहा यो।
भाँडा पनि त्यस्तै भएर हो क्या, सानोवाला।
अनि भाँडा त्यस्तो भन्दा नि यो ढङ्ग भएन भने यस्तो खालको चेप्टिन्छ, त्यही भएर मैले अहिलेदेखि त्यसले गरेको। अब चाहिँ म नेक्स्ट टाइम चाहिँ राम्रो बनाउँछु।
सेल बन्दैछ, म खाँदैछु। त्यसपछि समोसाको पालो होइन, हामी यसपछि समोसा बनाउँछौँ। समोसा पछि के बन्छ हाम्रो? सबै पुग्यो है।
अन्डा बनाउँछ, चिकन बनाउँछ।
ओ हाम्रो यहाँ समोसा रेडी हुँदैछ। सो मैले बनाएको समोसा चाहिँ यस्तो भयो होइन, नानीले बनाएको यता छ। सो फर्स्ट टाइम होइन बनाएको मैले हो।
मेरो पनि फर्स्ट टाइमै हो।
आलुको अचार रेडी भयो finally. So it look so yummy क्या है, यम हाय हाय। अब यसलाई एकछिन फ्रिजमा राख्छु। यता बन्दैछ समोसा, अब जस्तो आउँछ त्यस्तै बनाउने हो बस।
खाने हो, परदेशको ठाउँमा सबै कुरा पर्फेक्ट भन्ने हुँदैन, कम्प्रोमाइज पनि गर्नुपर्छ।
सेपको ठाउँमा जस्तो भयो नि, स्वाद चाहिँ मिठै आउँछ।
अनि तर सेल चाहिँ यस्तो बवाल मन पऱ्यो क्या मलाई, डिजाइनमा नजाऊँ होइन, अदरवाइज खाँदाखेरि यस्तो बवाल छ नि। त्यसपछि हाम्रो के भन्छ, यसपछि कर्नडग बन्छ। यो चिज हो होइन, कर्नडग बन्दैछ। लास्ट भेराइटी होइन त अब यो हाम्रो। अब हाम्रो चिकन पाक्दैछ, सो देख्न सक्नुहुन्छ होइन। फाइनली साथीहरू, हाम्रो परिकारहरू पाकिसकेको छ। यो हो समोसा, यो हो कर्नडग होइन, यो हो चिकन लेग पिस यहाँ छ। अनि हामीसँग मुलाको, काँक्राको, आलुको अचार, यसलाई के भन्छ अरे, ढिग्री, यसलाई ढिग्री भन्छ होइन।
अचार, ढिग्री ढिग्री।
अनि यो चाहिँ सेलरोटी हामीले खाइसक्यो होइन, यति बाँकी छ। यो हो आजको हाम्रो भेराइटी होइन, हाम्रो कुक मेन किचनको, अनि ऊ पनि हेल्पर, अनि आम अल्सो
लग्यो अब।
हेल्पर होइन, म त ढिग्री बनाउन मात्रै हेल्पर।
हेल्पर। म सबै कटिङ गर्ने मात्रै पऱ्यो म होइन।
2-3 दिन अगाडिको खसीको मासु ड्यामेजवाला खान्छ यसो
भिडियो कस्तो छ? टेस्ट नगरेको कर्नडग छ है,
ढिग्री ढिग्री खानु, ढिग्री खानु, ढिग्री खानु त।
खाएको भिडियो देखाउनु न, खाएको भिडियो।
कस्तो छ? के भयो?
पाएको छैन।
पाएको होला, ठिक त हो नि। केचप थियो त,
त्यो पनिर हालेस् यसमा भित्र?
चिज हो क्या।
चिज भने
पनिर हो जस्तो छ, चिज भएको भए त उ त्यो हुनु त।
त्यसो भए म पनिर हालेको, पनिर हो भने म खाँदिनँ त, म खाँदिनँ पनिर, मलाई मन पर्दैन।
पनिर हो। राख त्यसको त्यहाँ राख अहिले।
कस्तो रहेछ चिज भन्ने तपाईँले हेर्नु पर्दैन नि, कस्तो चिज भन्ने लेखेको
त्यसले चिजै भने हो,
मलाई पनिर एकदम मन पर्दैन। पनिर हो नि,
एकदम बवाल छ। म यो चाहिँ टेस्ट गर्नु मन छ क्या।
माथिको मात्र खाउँ न त, भित्र।
This is a ढिकुली होइन,
ढिकिरी।
ढिग्री ढिग्री ढिकुली होइन, ढिग्री।
ढिग्री, sorry, this is a ढिग्री। यो चौधरीहरूकोमा एकदम फेमस फुड हो अरे।
पाल्छ।
तर यो हेल्थको लागि एकदम राम्रो जस्तो लाग्यो क्या, किनकि ओन्ली स्टिम मात्रै हो नि त होइन। दामी छ, मिठो लाग्यो मलाई त। एकदमै मिठो भयो, खाएर पनि सक्यो होइन।
सेलरोटी राखेको
अब ट्राभलको पनि भ्लगहरू बनाएर हाल्ने कोसिस गर्छु। यस्तै भिडियोहरू फेरि फेरि लिएर आउने नै छु। Thank you so much watching my video. Lots of love from Goa. अब नेक्स्ट भिडियोमा फेरि भेटौँला। Bye bye. Happy Dashain everyone, happy Dashain.
Happy Dashain.